जतिसुकै हामीले अहिले कुरा गरे पनि यसको विकल्प भनेको चाहिँ हाम्रो वैदेशिक रोजगार विकल्प स्वदेशी रोजगार हो भने जे तापनि जबसम्म मुलुकको चाहिँ आर्थिक स्थिति, आर्थिक गतिविधि अथवा मुलुक चाहिँ समृद्धितर्फ जाँदैन, हामीले रोजगार सिर्जना गर्न सक्दैन। त्यहाँ भाषणले रोजगार सिर्जना गर्दा हामी सधैँ भन्थ्यौँ, त्यहाँ रोजगार सिर्जना हुनुपर्छ। यहाँ चाहिँ त्यो रोजगार सिर्जना भएपछि अनि बल्ल त्यो चाहिँ हामी रोक्न सक्छौँ। त्यहाँ मलाई के लाग्छ भने अहिलेको आवश्यकता भनेको चाहिँ नि हामीले जानेलाई व्यवस्थित गर्न सकौँ। हामी त्यसलाई रेस्ट्रिक्ट गर्दाखेरि चाहिँ त्यहाँ पानी चाहिँ तपाईँले चाहिँ त्यसलाई व्यवस्थित गरेर पठायो भने सिँचाइ हुन्छ, रोक्यो भने बाँध फुट्छ। त्यहाँ त्यो त हामीले महिलाहरूको देखिरहेका छौँ। त्यसलाई व्यवस्थित गर्नु ठुलो च्यालेन्ज हामीसँग छ। तर जानेलाई व्यवस्थित गरेर आउने कसरी र फर्काउने कसरी र आएको मान्छेले कसरी यहाँ ल्याएर चाहिँ उसलाई चाहिँ नि यो रिइन्टिग्रेसन भनेको कुरा छ। रिइन्टिग्रेसन भनेको चाहिँ यहाँ ल्याएर स्टार्टअपमा जोइन गर्ने भने होइन, नेपालमा आएर तिनलाई नेपालमा आएर चाहिँ तिनले सिकेका सिपलाई र तिनले ल्याएको अलिकति पुँजीलाई कसरी नेपालमा ल्याएर हाम्रो चाहिँ प्रोडक्सनमा जोड्न सकिन्छ भन्ने सबभन्दा महत्त्वपूर्ण जिम्मेवारी जस्तो मलाई लाग्छ। र त्यसको लागि धेरै संस्था हामी काम गरेका छौँ। रेमीदेखि लिएर सामीदेखि लिएर कारितासदेखि लिएर अहिले भर्खर हिजो म स्विस कन्ट्याक्ट मैले भर्खर वर्ल्ड ब्याङ्कको चाहिँ डाइरेक्टरसँग भेटेर आइरहेको छु, स्विसका एम्बासडर भेटेर आइरहेको छु। धेरै संस्थाहरूले चाहिँ हामीसँग पार्टनरसिपमा काम गरिरहेका छन्। त आवश्यकता के छ भन्दैछु भने अहिले त्यो सबै संस्थालाई चाहिँ एउटा ढोकामा वान डोर सिस्टमबाट इन्टिग्रेसन ल्याउनु आवश्यक छ। सबैले अलग अलग काम गरिरहेका छन् र काम गर्दाखेरि तिनी कसरी एक ठाउँमा लिएर जाने भन्ने कुरामा बडा क्लियर हिसाबले हामीले के गरेका छौँ भने चाहिँ अहिले वैदेशिक म अहिले त्यो श्रम सुरक्षा रोजगार मन्त्रालयको चाहिँ स्ट्रक्चर जो छ त्यहाँनिर, त्यो स्ट्रक्चरमा चाहिँ हाम्रो के छ भने वैदेशिक रोजगार महाशाखा छ, वैदेशिक रोजगार विभाग छ, वैदेशिक रोजगार बोर्ड छ।